आइसकेका छौँ। अब आफ्नो यस कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रम समापन गरिदिनु हुन आजका सभाध्यक्ष 6 नम्बर वडा समिति अध्यक्ष भुपेन्द्र भट्टराई सरलाई म अनुरोध गर्दै म डिबी भट्टराई वडा सचिव हजुरहरूसँग बिदा माग्छु। हस्त धन्यवाद।
धन्यवाद वडा सचिव निवर्तमान मोहन संरक्षकज्यू, अध्यक्षज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, उपसचिवहरू, स्वास्थ्यका कर्मचारीज्यूहरू, कान्सर वडाका शिक्षक रामदाई पौडेलज्यूहरू र 6 नम्बर वडाका कर्मचारीज्यूहरू। अब म त तपाईँको भर्खर नयाँ आएको छु, यसो गर्छु उसो गर्छु भन्न पनि सक्दिनँ। तपाईँहरूले जान्नुभएको छ, सिक्नुभएको छ। मलाई तपाईँहरूको भरभर्खर जरुरत पर्छ। अहिले दाजुले भन्नुभयो, मभन्दा 5 वर्ष अगाडि तपाईँहरूको कार्यकाल त्यसको अनुभव छ। टोलले थला पार्दा तपाईँलाई बेसाइड थला पारेको बेलामा तपाईँहरूले जुन तरिकाको भूमिका निर्वाह गर्नुभएको छ त्यो गहन छ। कुरा गर्दाखेरि कुरा गरे जस्तो हुन्छ। तपाईँहरूले अहोरात्र खटेरै त्यो बेलाको समयमा काम गर्नुभएको छ। र जतिखेर 74 सालको इलेक्सनपछि साउनको बाढी आयो, त्यतिखेर तारासुका मेयरले क्षणभरमै हाम्रा भनाइहरू राम्रो सुनेर क्षणभरमै बजेट तपाईँको निकासा गरेर त्यो पानी हामीले ल्याएर सिँचाइ गर्न सकेका छौँ। र सबैको भूमिका गहन छ। अब म त भर्खर जाँदैछु, के काम गर्छु तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ। 5 वर्षको समयमा भुपेन्द्र भट्टराई एउटा वडा अध्यक्ष भएर, वडा सदस्यहरू भएर के काम गरौँ, कसरी काम गर्न अगाडि बढिरहेछ, तपाईँहरूको साथ हरपल चाहिन्छ मलाई। म एक्लैले केही गर्न सक्दिनँ है। तपाईँहरूले जान्नुभएको छ, किनकि 2 वर्ष दुई कार्यकाल तपाईँको गाविस अध्यक्ष चलाउनु भएको रमेश कुमार बस्नेत छिमेकी हुनुहुन्छ। किनकि उहाँसँग मेरो दिनरात तपाईँको भेट हुन्छ, उहाँसँगै म सरसल्लाह गर्छु। भुवन दाई मेरो दाई जस्तो आदरणीय दाई हुनुहुन्छ, किनकि उहाँ अहिले बिदाई भएर जानुहुन्छ मात्रै उहाँको एउटा कलम मात्रै चल्दैन होला, तर सबै थोक उहाँहरूसँग सिक्ने मैले अवसर पनि पाउँछु। भाइ के गरौँ, कसो गरौँ, कसरी गाउँलाई उन्नति गरौँ, कसरी अगाडि बढाउँ भन्ने सरसल्लाह तपाईँहरूले यो भाइलाई तपाईँहरूले भाइ सम्झिनु, वडा अध्यक्ष म सम्झिनुहोस्, भाइ सम्झेर गाउँ बनाउने अभियानमा तपाईँहरूले साथ दिनुभयो भने खासै म तपाईँको 5 वर्ष तपाईँहरूले साथ दिनु भने राम्रै काम गर्छु जस्तो लाग्छ मलाई। मेरो किनकि भित्रैबाट भावना छ गाउँ बनाउँ भन्ने। तपाईँहरूले पनि अलिकति धकेल्ने कोसिस गर्नुहोला, किनकि मैले हिजो हिजो अस्तिका दिनमा दाजुसँग म चिया दोकानमा पनि कहिलेकाहीँ पर्थ्यो कुराहरू, दाजुले पनि मलाई अब त्यो सम्झाउनु हुन्थ्यो, भाइ अब त्यो ठाउँमा पुगेपछि चाल होला, के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर मलाई भन्नुहुन्थ्यो। त्यसै कारणले सुझाव सल्लाहका साथ मलाई अगाडि बढाउने कोसिस गर्नुहोला। त्यति भन्दै म मेरो शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कार्यक्रम यहीँ विसर्जन हुने।
ठिक छ।
कार्यक्रम।